अनि हिन्दू राष्ट्र भयो भने राजा भएन। अब प्रचण्डले राजा ल्याउने भयो। हिजो त्यही हिन्दू राष्ट्र बनाउँदा राजाको हत्या भएको होइन। अब उथल पुथल हुन्छ। हिजो राजा महेन्द्रलाई पनि यसरी नै उडाइयो, राजा वीरेन्द्रलाई पनि यसरी उडाइयो। आज राजा चुप लागेर बस्नु भएको छ, ज्ञानेन्द्र सरकारलाई पनि उडाउन खोजिराखेका छन्। धेरै टाढाको भगवान भन्दा नजिकको भूत काम लाग्छ। रवि लामिछानेले एउटा आर्जुको फाइल खोल्न खोज्दाखेरि असार 15 को दिन दही केरा खाएर ओलीको घुट्ना टेकिदिने। त यहाँ लोकतन्त्र त्यसै आउँछ मिडिया दाजुभाइ, खोसेर लिनुपर्छ, यहाँ खुनको बलिदान हुनुपर्छ, रक्तचाप हुनुपर्छ, त्यत्तिकै लोकतन्त्र आउँदैन नेपाली हो। लोकतन्त्र त 2070 सालदेखि चलाएको कालो काङ्ग्रेसले पनि दिएको थियो त प्रजातन्त्र भनेर। त 3 दिन बाँकी छ, 1 करोड नेपाली जनताले उसलाई साथ दिन्छन् त फाइल खोल्नु नि। रविजी त गएकै दिनदेखि फाइल खोल भन्नु हुँदैछ त। खालि कुर्सी मात्रै रोजेर बस्ने, उथल पुथल गर्ने, कहाँको चोरोको नाम प्रचण्डले आएर 20 वर्षदेखि कुर्सी ओगटेर अहिले युवालाई चाहिँ एमाले गृहमन्त्री रवि लामिछानेलाई एमाले पनि ल्यायो।
तर भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको फाइल खुलिसके पछाडि छटपटिएका देउबा र ओलीहरूको मिलन भएको भनेर आम जनताले चर्चा गरिरहेका छन्।
त तपाईँको उहाँहरू मिलेन भने त बजार कसरी खुल्ने? सुन्नु सुन्नु सुन्नु, यस्तो नि यो व्यवस्थामा खोल्न सक्दैन।
खुल्नै नहुने, उहाँ मिलिहाल्नु पर्ने उहाँहरू।
रवि लामिछानेलाई ल्याएको हो नि। रवि लामिछानेले एउटा आर्जुको फाइल खोल्न खोज्दाखेरि असार 15 को दिन दही केरा खाएर ओलीको घुट्ना टेकिदिने भने अहिले यो देशको नेतृत्व भनेको एमालेसँग छ।
गिरिबन्धुको फाइल खोल्छु भनिसके पछाडि गृहमन्त्रीले यो अवस्था सिर्जना भएको हो र भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परिसके पछाडि काङ्ग्रेसमा त्यो छटपटाहट र बेचैनी आएको हो भनेर यति बेला सम्पूर्ण जनअदालतले चर्चा गरिरहेको अवस्था छ।
यो त तपाईँको बाटामा हिँड्ने हुन्छ नि एउटा भुसिया कुकुर, त्यो कुकुरलाई पनि थाहा छ क्या आर्जु देउपा यस्तो हो, सेरे यस्तो हो, यसरी घुस खाएका छन्, सम्पूर्ण कुरा थाहा छ। त्यो बार बार हामीले त्यो कुरा गर्न जरुरी छैन। जस्तो रविजीलाई हामीले गृहमन्त्री बनाएर पठाउँदाखेरि रविजीले एउटा फाइल खोल्न खोज्दाखेरि मिडियादेखि लिएर काङ्ग्रेसका कार्यकर्तादेखि लिएर 12 भाइदेखि लिएर सम्पूर्णले रविलाई के भने, ए रवि राजीनामा देऊ भने। त प्रधानमन्त्रीले जबसम्म आदेश दिँदैनन्, प्रधानमन्त्रीले फाइल खोल भन्दैनन्, तबसम्म गृहमन्त्रीले कसरी खोल्न सक्छन्?
तर प्रधानमन्त्रीले चाहिँ स्वतन्त्र रूपमा छोडिदिएकै कारण ती फाइलहरू खुलेको भन्ने प्रश्न भएको छ। किनभने सुन्नुहोस्, राजीनामाको पत्र बोकेर बालुवाटार गएका गृहमन्त्री रवि लामिछाने र रासोपाका मन्त्रीहरू राजीनामा नदिकन पत्र बोकेर फिर्ता आए। किनभने यो देख्दाखेरि चाहिँ गृहमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले सहज रूपमा चाहिँ काम गर्न दिएको भन्ने देखियो नि त।
होइन, गठबन्धन भएको कति दिन भयो? प्रचण्डलाई कति टाइम थियो? आज 25 गते भयो, 28 गते उहाँको विश्वासको मत छ। त यत्रो दिन खोया हेरेर बसेका, खोल्नु नि त फाइल। फाइल खोल्दा खुद प्रचण्ड जेल जाने हुन्। क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सैसम्मका घोटाला छन् हजुर।
तपाईँले जति पनि बारम्बार केपी शर्मा ओलीलाई बोकिरहनु भएको छ, गिरिबन्धुको कुरा गर्दाखेरि चाहिँ तपाईँले ढाकछोप गरिरहनु भएको छ।
होइन होइन, सुन्नु यता, यही समस्या होइन होइन होइन, तपाईँहरूले यो हो संविधानभन्दा माथि राजा गयो भनेर राज परिवार सिद्ध्याएर त्यही राजदरबार सरेर सिंहदरबारमा गएको छ।
पार्टीभन्दा माथि देश होइन।
र ओलीजीले बार बार काङ्ग्रेस र माओवादीको सरकार हुँदा 5 जनाको गठबन्धन हुँदा पनि ओलीजीले के भनेको छ भने गिरिबन्धुको फाइल खोल, गिरिबन्धुमा त सबै काङ्ग्रेसका छन्, भुटानी शरणार्थीमा सबै काङ्ग्रेसका छन्। अगर एमाले फटाइ गर्थ्यो छन्, एमालेमा पनि केही नेताहरू छन् भ्रष्टाचारी, त्यो एमाले खुद कारबाही गरिराखेको छ। मैले तपाईँहरूलाई भन्नुको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने जब ओलीजीले फाइल खोल भनेर चाहिँ ओलीजी पहाडी लोकमार्ग हिँड्दाखेरि त काङ्ग्रेस र माओवादीले किन फाइल खोल्न सकेन? गृहमन्त्री रवि लामिछानेलाई बनाउँदा पनि ओलीजीले बक्कैदा अगाडि बसेर तपाईँहरू खोल्नुहोस्।
तर गृहमन्त्रीले भन्नुभएको छ भट्टाभट फाइल खोल्न थालिसके पछाडि चाहिँ।
खोइ त खोइ कहाँ खोल्ने? सुन्नु न मेरा दाजुभाइहरू, जब प्रधानमन्त्रीले आदेश नदिकन गृहमन्त्रीको केही चल्दैन क्या। तपाईँहरू खालि गृहमन्त्रीतिर, गृहमन्त्री त आज रवि लामिछाने चाहिँ त्यहाँबाट राजीनामा दिएर जानु भनेको त छ नि।
तर तपाईँले भने जस्तो सुन्नुहोस्,
नेपाली जनतालाई पनि घाटा छ र हर्क साम्पाङ बालेन जस्तालाई पनि घाटा छ। तपाईँ हामीले त्यसरी बुझ्नुपर्छ।
जसरी केपी शर्मा ओलीले रवि लामिछानेको गर्दनमा घाँटीमा बन्दुक राखेर पड्काउन खोज्नु भएको थियो, त्यो बन्दुकको छर्राहरू आफूतिर फर्किने भइसके पछाडि चाहिँ आज यो अवस्था सिर्जना भएको होइन त्यसो भए?
सुन्नु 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 सुन्नु, केपी ओली भनेका तपाईँले एउटा कुरा हो, राजनीतिकमा उथल पुथल हुन्छ, केही कुराहरू हुन्छन्, तर अहिले जुन केपी ओलीले चाहिँ एउटा कस्तो भने हामीलाई धेरै टाढाको भगवान भन्दा नजिकको भूत काम लाग्छ भनेर इन्डिया र चाइनासँग केही कुटनीतिक गरेर यो देशको बजार खुलाउने, नेपाली तपाईँ हेर्नु दसैँ तिहार आइसक्यो, नेपालीको चाडपर्व आइसक्यो, बजारमा फ्याँ परेको छ।
तर तपाईँले यो भन्दै गर्दा नीतिगत भ्रष्टाचारमा सबैभन्दा अग्रपङ्क्तिमा भएको चाहिँ नेकपा एमाले हो भनेर बुद्धिजीवी र विश्लेषकहरूले विश्लेषण गरिरहेको अवस्था छ नि अहिले।
को बुद्धिजीवी? एउटा दुर्गे प्रसाई बुद्धिजीवी लगाइदिनु भएको छ, एउटा तपाईँको यति लामो ढोडे नाक भएको ऋषि धमलो लगाइदिनु भएको छ। अरू बुद्धिजीवी तपाईँले खोइ देखेको हो? कस्ता कस्ता बुद्धिजीवी छन् नेपालमा? तपाईँहरू त दुर्गे प्रसाईले जे भन्यो त्यहीमा हाई हाई। अब प्रचण्डले राजा ल्याउने भयो, अब उथल पुथल हुन्छ भनेर हिँड्दाखेरि आज मिडियामा हेर्नुपर्छ 10 लाख भ्युज गएको छ भने प्रचण्डले राजा ल्याएर राख्दा प्रचण्डको गर्दन उडाइदिन्छ नेपाली जनताले। यो पनि विचार गर्नु, नेपाली जनताले ल्याएको लोकतन्त्रमाथि कसैले ढाबा बोल्छ भने नि हामी सहनेवाला छैनौँ। ती शहीदका सपना, ती हाम्रा देशका नारी विद्रोही भएका छन्, कति लडेर चाहिँ यो तन्त्र ल्याएको छ भने फेरि आज दुर्गे प्रसाई राजाका पालामा भैँसीको गोबर सोर्ने भतुवा 5 करोडको गाडीमा चढेर हिँडेर अब प्रचण्डले राजा ल्याउने भयो भनेर मनोज सापकोटा जस्ता भिजिलन्ते लगाएको छ भने यो देशमा राजा सपनामा पनि तपाईँले नसोच्नुहोस्। किन नसोच्नु भने आनन्दले राजा ज्ञानेन्द्र मजाले बसिराख्नु भएको छ, राजालाई मार्न खोजेका छन्, हिन्दू राष्ट्रिय भनेका छन्, फलाना राष्ट्रिय भनेका छन्। हिजो राजा महेन्द्रलाई पनि यसरी नै उडाइयो, राजा वीरेन्द्रलाई पनि यसरी उडाइयो। आज राजा चुप लागेर बस्नु भएको छ, ज्ञानेन्द्र सरकारलाई पनि उडाउन खोजिराखेका छन्। त्यो हिसाबले गर्दाखेरि यी हिन्दूवादी र आरएसएसका छौडाले राजालाई धम्काएर राजाको सम्पत्तिमा गिद्ध नजर लगाएर राजालाई वरिपरि घेरेर चाहिँ राजाको नाम बेचेर कमाउने धन्धो मात्रै हो।
संशोधन गर्ने कुरा भइरहेछ संविधान संशोधनमा।
त्यो त गर्नुपर्छ संविधान।
हिन्दू, सुन्नुहोस्, हिन्दू राष्ट्रलाई पनि राख्ने भन्ने कुरा जुन भइरहेछ, तपाईँ हिन्दू राष्ट्रको विरोधमा निधारमा रातो टीका लगाउने
हजुर त सुन्नु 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 सुन्नु, हिन्दू एक सेकेन्ड एक सेकेन्ड, वैदिक सनातनी राष्ट्रको छोरो हो म। सुन्नु यता, हिन्दू भनेको के हो पहिला तपाईँ यसरी जान्नुहोस्। हिन्दू भनेको कुनै धर्म होइन, यो कुरा त एउटा संस्था, कुनै ऋषि मुनिहरूले महाभारत कालमा रावण कालमा चलाएका संस्थालाई ल्याएर इन्डियाले नेपाललाई हिन्दू राष्ट्रिय बनाएर इन्डियाको एउटा प्रान्त बनाएर चाहिँ अब हाम्रो इन्डिया चाहिँ हिन्दुस्तान भयो भनेर योगी आदित्यनाथलाई 2029मा प्रधानमन्त्री बनाउने जुन नरेन्द्र मोदीको ढोगी खेल छ, यो ढोगी खेल पास हुनेवाला छैन। अनि आरएसएसबाट चलाउने हिन्दू राज्य भन्ने बित्तिकै त राजा बस्नुभयो नि त। राजा कसको बस्ने? राजा चाहिँ कसको बन्ने? नेपाली जनताका राजा थिए भने राजा वीरेन्द्रको हत्या किन गरियो?
के हिन्दू राष्ट्र हुँदैमा राजा हुनुपर्छ?
सुन्नु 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 सुन्नु, सुन्नु।
त्यही त, हिन्दू राष्ट्र हुँदैमा राजा हुनुपर्छ?
अनि हिन्दू राष्ट्र भयो भने राजा भएन? हिजो त्यही हिन्दू राष्ट्र बनाउँदा राजाको हत्या भएको होइन? राजा राज परिवारले, सुन्नु यता, राज परिवारले नेपाली जनताका बारेमा कहिलेकाहीँ केही बोल्नु पर्यो भने के भन्नुहुन्छ भने यो देश भनेको वैदिक सनातनी देश हो र मेरा नेपाली जनतालाई जुन पिर मार्का परेको छ यसलाई मध्यनजर राखेर गणतन्त्र ल्याएको छ हामीले भने यसलाई अगाडि बढाउनु पर्यो भनेर राजा ज्ञानेन्द्रले बार बार भन्नुभएको छ। हिन्दू राष्ट्रिय, हिन्दू के हो हिन्दू राष्ट्रिय भनेको? नरेन्द्र मोदीको राष्ट्रिय हो यो? यो एउटा नेपाल देश हो, यहाँ अलग्गै प्रधानमन्त्री छ, अलग्गै नेता छन्, अलग्गै संस्कार छ, अलग्गै मानव छन्।
सुन्नुहोस्, एउटा कुरा भन्छु चुडाल, यहाँ सुन्नुहोस्, तपाईँ हाइटमा नआउनुहोस्, यहाँ सुन्नुहोस् एकछिन।
हाइटमा म आउँछु, पशुपतिको अगाडि राखेर यो टिकोको तपाईँ बदनाम गर्न खोज्ने।
टिकोको बदनाम होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
गौतम बुद्ध कहाँ जन्मिनु भयो? सीता मैया कहाँको? हिमाल कहाँ छ? सगरमाथा कहाँ छ? पशुपतिनाथ विश्वको शिर कहाँ छन्? अनि म हिन्दू राष्ट्रिय, वैदिक सनातनी राष्ट्रिय हो यो।
अहिलेको अवस्थामा देशमा धर्मनिरपेक्षता छ होइन?
छ, 100% छ त, बराबर चाहिन्छ धर्म।
अहिलेको राष्ट्रपति, सुन्नु, यहाँ सुन्नुहोस् न एकछिन।
हजुर
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँ हिन्दू हुनुहुन्छ होइन?
हजुर, हिन्दू होइन क्या? रामचन्द्र पौडेल भनेको मुसलमान हो, हिन्दू होइन ऊ।
सुन्नुहोस् न यहाँ।
80 लाख नागरिकता बेच्नेलाई तपाईँहरू आज आएर हिन्दू भन्नुहुन्छ? सबैभन्दा तपाईँले विचार गर्नु, अहिलेको राष्ट्रपतिलाई कृष्ण प्रसाद भट्टराईले 2 थप्पड चड्कन हानिदिएको हो। यो राष्ट्रपति, अहिलेको राष्ट्रपति भनेको त नेपालको लागि कलङ्क हो। दुनियाँ इन्डिया र विदेशीको लागि 80 लाख नागरिकता बेचेर ज्यानमारालाई छोड्ने, संविधानभन्दा माथि बसेर फैसला गर्नेलाई हामी राष्ट्रपति मान्ने? हिजो राजा संविधानभन्दा माथि भयो भनेर यिनै राक्षसहरूले भित्र गएर ड्याङ ड्याङ गोली हानेर त्यत्रा एडिसी र त्यत्रा आर्मीका बिचमा चाहिँ सिध्याउँछन् भने यस्तालाई हामी राष्ट्रपति मान्ने? हिजो अस्तिको घटना तपाईँहरूले कुदाएको होइन? राष्ट्रपतिले के के गरे? रिगल जस्ता अपराधीलाई छोडिदिए, 80 लाख नागरिकता बेचे। अहिले देशमा यो हालत छ, अहिले पनि सेरेतिर लागेर। सबैभन्दा पहिला तपाईँले के विचार गर्नु भने यो देश त्यतिखेर सुध्रिन्छ जब आर्जु देउपा र यो तपाईँको छ नि यो कालो गर्ने यो सेरेलाई जबसम्म जेल हालिँदैन नि तबसम्म यो देश सुध्रिनेवाला छैन होला। यो पुस्तामा त यो देशका सम्पत्ति यिनले कब्जा गर्लान्, तर यिनका पुस्ताले यो सम्पत्ति भोग चलन गर्न पाउँदैनन्। यो पनि तपाईँले रेकर्ड गरेर आज राख्नुहोस्। यही पुस्ताले मात्रै हो जति यो देशलाई चुस्नु छ, जति लुट्नु छ, र यिनका पुस्ताले अब लुट्नेवाला छैनन्। यो विचार गर्नुहोस्।
भनेको तपाईँले
रामचन्द्र पौडेलको कुरा नगर्नुहोस्, त्यसको कुरा गर भने मलाई रिङ्गटा लागेर म यहाँ भुक्लुकै लड्छु अहिले। किनभने मर्ने बेलामा राष्ट्रपति भयो, न काहीँ चुनाव जितो, 17 चोटि हारो, लिया यो संसदीय प्राणीमै केही हुने छैन क्या। यी कहाँका प्राणी हुन्, विश्वका नासा पनि बौलाइसके कि नेपाल जस्तो देशमा कस्ता खालका मानवहरूको विकास हुँदैछ, कस्ता खालका मानव बस्छन् भनेर चाहिँ वैज्ञानिकहरू पनि ठिस भइसके क्या।
भनेको अहिलेको अवस्थामा केपी शर्मा ओलीज्यू मात्रै नेपालको राष्ट्रनायक हो त्यसो भए।
एउटा कुरा विचार गर्नु न, 12 वर्षदेखि राजनीति गरेर आएका हुन्, मजाक होइन। तपाईँ हामीले त्यो पनि बुझ्नुपर्छ। उहाँहरूले हुन्छ राजनीतिकमा भनेको उथल पुथल हुन्छ, साम दाम दण्ड भेद, साम दाम दण्ड भेद, बुझ्नुभयो नि तपाईँले। यी चिज यिनमा युज गर्न मिल्छ भने राजनीतिक भनेको हिजो बिपीको राजनीतिक हेर्नु, गिरिजा बाबुको राजनीतिक हेर्नु त गठबन्धन एमाले र काङ्ग्रेसको त तपाईँको 2055 सालमा माले हटाएर एमाले र गिरिजा प्रसाद कोइराला मिलेर तपाईँको सरकार चलाएको देखिन्छ, 2061 सालमा देखिन्छ, 2063 सालमा देखिन्छ, 2065 सालमा देखिन्छ र 2070 सालमा राष्ट्रियवादी पार्टी बनेर सुशील कोइरालालाई प्रधानमन्त्री बनाएर संविधान घोषणा गरेको पनि भेटिन्छ। भने जब जब देशलाई सङ्कट पर्छ, जब जब देशको अर्थतन्त्र डमाडोल भइसकेपछि ठुला ठुला पार्टीले चाहिँ एउटा विदेशीसँग कूटनीतिक गरेर चाहिँ देशलाई अगाडि बढाउँ भनेर मिलेको पनि विश्व बजारमा भेटिन्छ।
ए भनेको उहाँहरूलाई मिलाएको विदेशीहरूले हो, तपाईँले आफै भन्नुभयो।
हजुर,
ए उहाँहरू मिलेको विदेशीको कारणले हो।
कसको कारणले? यहाँको अर्थनीति कोसँग छ, यहाँको परराष्ट्रिय नीति कोसँग छ, यहाँको सुरक्षा नीति कोसँग छ? कोसँग छ मिडिया दाजुभाइ? के नेपाली जनताको प्रधानमन्त्री हुन् त? भित्र हाम्रा भोट लगेर आने माने कानेले बेचेका हुन्। कसलाई बेचे? यिनलाई बेचे। त नेपाली जनताले प्रचण्डलाई नेपाली जनताले भोट दिएको हो, रामचन्द्र पौडेललाई नेपाली जनताले भोट दिएको, तपाईँहरूले भोट दिएको आफ्ना गाउँका सभासदलाई दिएको हो। तपाईँ तिनलाई गएर सोध्नु न। आज विनोद चौधरी जस्ता भित्र छन् नरेन्द्र मोदीका दूतहरू, विनोद चौधरी जस्ता नरेन्द्र मोदीका दूत सिंहदरबारभित्र छन्, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अनि यहाँको अर्थनीति, यहाँको परराष्ट्रिय नीति, यहाँको सुरक्षा नीति कहाँबाट पाउनुहुन्छ तपाईँले? त यहाँ लोकतन्त्र त्यसै आउँछ मिडिया दाजुभाइ, खोसेर लिनुपर्छ, यहाँ खुनको बलिदान हुनुपर्छ, रक्तचाप हुनुपर्छ, त्यत्तिकै लोकतन्त्र आउँदैन नेपाली हो। लोकतन्त्र त 2070 सालदेखि चलाएको कालो काङ्ग्रेसले पनि दिएको थियो त प्रजातन्त्र भनेर। प्रजातन्त्र भनेर तपाईँको 70 वर्षदेखि त ल्याएको थियो त नेपाली काङ्ग्रेसले। र प्रजातन्त्र भनेकै लोकतन्त्र हो। के नेपाली जनता जहिले यही गुण गान गाएर बस्ने हो? संयुक्त राष्ट्र सङ्घबाट खोसेर लिनुपर्छ। लोकतन्त्र भनेको मजाक होइन। पहिला हेर्नु सुरक्षा नीति कता ढल्किँदैछ, अब अहिले हेर्नु रसिया, चाइना र इन्डिया मिलेर चाहिँ अहिले यो देशलाई चलाउने प्लानिङ हुँदैछ। त्यो हिसाबले गर्दा मिसन 84सम्म हामीले केही पनि गर्न सक्दैनौँ। त्यसपछि 84मा जनता बाठा भए, जनताले राम्रोसँग आफ्नो अधिकारले चाहिँ भोट दिने भयो भने रवि जस्ता आउँछन्, बालेन जस्ता आउँछन्, हर्क जस्ता आउँछन्, युवा पुस्ताको जन्म हुन्छ। त नेपाली जनता अलिक चेतना भरिनु पर्यो नि त। हिजो एक महिना भएको छैन बुढाहरूलाई हटाउनु पर्छ, लगेर बङ्गलादेशको खाडीमा हाल्नुपर्छ भन्थे, इलाममा त ओलीलाई चुनाव दिएर पठाए त बाजा गाजाका साथ भने बुढालाई पछाडि लागेर नेपालीका जनताका छोराले युवा पुस्ताले देश चलाउनु पर्छ। बुढा भयो भन्दैमा लगेर फ्याँक्ने कुरा हुँदैन। बुढा त हाम्रा बाबुआमा पनि हुन्छन्, त चाबी त उनीहरूसँग होला नि त। हजुर, अहिले आउने युवासँग कुटनीतिक छ? राजनीतिकमा सबैभन्दा पहिला कुटनीतिक चाहिन्छ। कुटनीतिक कहाँबाट छ हजुर? घरका परिवार मिलाउन सक्दैनन्। तपाईँलाई वल्लो घरमा, हामीलाई पल्लो घरमा नुन तेल सकियो भने माग्न पठाउँथे नि बाबुआमाले, त्यो भनेको कुटनीतिक हो। छिमेकीसँग जबसम्म कुटनीतिक गर्न सकिँदैन तबसम्म देश चल्दैन र छिमेकी राष्ट्रले मिलेरै चलाएको हुन्छ। विश्वको जुनसुकै देश हेर्न जानु, छिमेकीसँग मिल्न जरुरी छ। र योचोटि ओलीजीले दुईटा देशलाई राखेर दुई ठुला देशको तरुल हो यो, यसमा चाहिँ तपाईँको राम्रो कुटनीतिक गरेर बजार खोल्ने योजना छ। र एमाले र काङ्ग्रेस मिल्छु भनेका दिनदेखि
तर यो सरकार 2 महिनादेखि 4 महिना टिक्दैन भन्ने चर्चा छ।
त्यो हुँदैन। अब संविधानमा योचोटि गरेर 3 चोटि भयो सरकार चेन्ज भएको, 3 चोटिदेखि गर्न मिल्दैन।
यो लास्ट हो।
तर प्रधानमन्त्री प्रचण्ड जुनसुकै हालतमा केपी ओलीलाई नदिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दाउमा हुनुहुन्छ।
यो गलत अफुवा नगर्नुहोस् उहाँहरूले।
शेखर कोइरालाको पटक पटक बालुवाटारमा भेट के हो त्यसो भए?
होइन होइन, यो तपाईँको केही हुँदैन। एउटा शेखर कोइराला प्रचण्डलाई भेट्न जाँदा एउटा प्रोपोगन्डा बनाइयो। त्यो हिसाबले गर्दा जुन अहिले एमाले र काङ्ग्रेसले गरेको जुन एउटा गठबन्धन छ,
नेपालको राजनीतिमा फट्याङ्ग्रोले भैँसी पाउँछ भन्ने त उखान सुन्नुभयो होला तपाईँ।
हुटी ट्याउने खुट्टा फर्काउँछ। अनि किन फर्काएको भन्दा आकाश छेक्न पनि भन्छ। त 3 दिन बाँकी छ, 1 करोड नेपाली जनताले उसलाई साथ दिन्छन् त फाइल खोल्नु नि। रविजी त गएकै दिनदेखि फाइल खोल भन्नु हुँदैछ, त किन खोल्न दिँदैनन्? यहाँ बादल जस्ता जेल जाने हुन्, विप्लव जेल जाने।
ए भनेको गिरिमन सुन्नुहोस्,
हिजो दुर्गा प्रसाईलाई पक्कने मान्छेलाई पक्कन्न नदिने पनि प्रचण्ड हुन् नि त। यो विचार गर्नु तपाईँ हामीले विचार गर्न जरुरी छ। जबसम्म नेपाली जनतामा चेतना आउँदैन तबसम्म नेता पनि यी राम्रा भेटिनेवाला छैनन्। एउटा राजाको नाम बेचेर चाहिँ पैसा खान पाइन्छ भनेर हिँडेका केही व्यक्तिहरू आज तपाईँको त्यही राजा ल्याउँछु भनेर चाहिँ पूर्व पश्चिमबाट भोट लिएर आउने ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन जस्ताले चाहिँ एमालेलाई समर्थन गरेर चाहिँ अब आउने जुन गठबन्धनको सरकारमा चाहिँ तिनै राजाका नाम बेचेर खाने पार्टीहरू गरेर चाहिँ तपाईँको फेरि ओलीजीलाई राजा बनाउँदै प्रधानमन्त्री बनाउँदैछ। त्यो हिसाबले गर्दा अहिलेको गठबन्धन जुन एमालेको र काङ्ग्रेसको गठबन्धन भनेको निर्धक्क दह्रो दह्रो गठबन्धन छ र यो तपाईँको संविधानलाई पनि केही सच्याउने उहाँहरूको प्लानिङ छ। र हामीले के बुझ्नुपर्छ भने साना साना पार्टीहरू चाहिँ प्रधानमन्त्री बने भने देशमा अर्थतन्त्र डमाडोल हुन्थ्यो भने जुन एमाले र काङ्ग्रेसको गठबन्धन मिलेर चाहिँ सरकार बन्यो भने हामीले के बुझ्नुपर्छ भने देशको बजार खुल्छ, बजार खुलिसकेपछि अर्थतन्त्र खुल्छ, ठुला पार्टी बाहिर बसिदिने, साना पार्टी चाहिँ तपाईँको सरकारमा बसिदिने। त्यो हिसाबले गर्दाखेरि त तपाईँको हामी तपाईँले के बुझ्नुपर्छ भने जब ठुला पार्टी विश्वमा कहीँ पनि हेर्नु ठुला पार्टी बाहिर बस्यो भने अर्थतन्त्र डमाडोल हुन्छ। आज तपाईँको काङ्ग्रेसको 98 सिट, तपाईँको 98 भनेछु, तपाईँको करिब 90 सिट छ। तपाईँको एउटा एमालेको स्वाङले जितेर 80 सिट भएको छ। 169 सिटका पार्टी दुईटा मिल्दाखेरि बाहिर बसिदिने, साना पार्टीले त देश चलाउन सक्दैनन् नि त।
तर बलियो प्रतिपक्ष भएन भने, बलियो प्रतिपक्ष नहुँदाखेरि चाहिँ भोलि जनतालाई काम गर्न गाह्रो हुने या भ्रष्टाचारका फाइलहरू नखोल्ने, सबै ठुला ठुला दलहरू मिलिसके पछाडि चाहिँ कमजोर पार्टीहरू चाहिँ तल भइसके पछाडि अनि के पाउँछन् जनताले?
यस्तो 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 तपाईँ हामीले के बुझ्नुपर्छ भने यो संसदीय प्रणालीमा यो जुन संसदले प्रधानमन्त्री बनाउँछ नि, संसदले प्रधानमन्त्री बनाएका ठाउँमा कहिले पनि भ्रष्टाचारको फाइल खुल्न सक्दैन। किन सक्दैन भने मुख्यमन्त्री एउटाको हुन्छ, गृहमन्त्री एउटाको हुन्छ, प्रधानमन्त्री एउटाको हुन्छ, राष्ट्रपति एउटाको हुन्छ, अर्थमन्त्री एउटाको हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो संसदीय प्रणालीमा जाँदाखेरि तपाईँको कुनै पनि हालतमा भ्रष्टाचारका फाइल खोलिँदैनन्। त।